गाइस, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो फेरि नयाँ भ्लगमा होइन। आज चाहिँ मसँग ठुलो स्क्याम भएको छ यो घाममा, तातो घाममा होइन। अहिले त घाम पनि अस्ताउँदै बादल लागेर अलिक मधुरो भएछ, तर लास्टै अन्याय भयो क्या आज मसँग। म चाहिँ आज भोलि चाहिँ हाम्रो दिदीहरूकोमा पूजा छ क्या, पूजाको सामान लिन भनेर दिदी र म चाहिँ बजार जाँदैछौँ। बजार जाँदा जाँदै आधी बाटोमा दिदीले भन्नुभयो स्लिप त लानै बिर्सिनु भएको छ क्या दिदीले। यो तातो घाममा घाम पनि फेरि यस्तै छ हौ, आँखामै आउँछ कि। अनि आधी बाटोबाट फर्केर म चाहिँ स्लिप लिएर आउनु पऱ्यो होइन। अनि मसँग चाहिँ यही स्क्याम भयो। दिदी चाहिँ उहाँ पर शीतलमा बसिरहनु भएको छ, दिदी जान्छु भन्दै हुन्थ्यो, घाममा कहाँ पठाउनु हौ, छट घाममा पनि मर्दैन हुन्छ नि त फेरि। अनि जब बाटोमा बाइक अटो आउँछ नि, मलाई चाहिँ बोल्नै लाज लाग्छ क्या, बानी छैन नि त। दिदी चाहिँ उहाँ शीतलमा बसिराख्नु भएको छ उहाँ पर, म अघि यहीँ आएर फर्केको उहाँ पर हो, पर हो हाम्रो घर चाहिँ होइन। घाम पनि देख्न सक्नुहुन्छ कस्तो छ, टलक्क टल्केको देखेर थाहा नै भइहाल्छ होला होइन। अनि के होइन, यस्तै हुन्छ कोही कोही बेला, अब हतारको बेलामा हिँडेको नि त हामी पनि। अनि अटोहरू पनि आएको छैन फेरि, अटोमा जाउँ भने बेला बेला आउँछ। घामले पसिनै पसिना भइसक्यो, देखिँदैन होला र पनि भइसक्यो। तपाईँलाई पख्नु न, यो हो कि होइन मलाई त थाहा छैन नि फेरि, के के लेखेको छ यहाँ त, दुई पन्नाको छ हौ फेरि।
त्यही त, त्यो पागलले बनाएको छ त, पागलहरू तिनीहरूलाई पनि यो सबै यो हो हजुर र दाजुको लागि
हेर्नु न यहाँ, त्यो हेर्नु नि हो कि होइन भरे फेरि फेरि लिन जान्न नि म त, फेरि लिन जानु पऱ्यो भन्दा गाह्रो पर्छ नि त होइन यो घाममा। हेर्नु त कस्तो छ निधार पनि, खै ग्रह के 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 लेखेको छ।
के लेखेको छ?
अनि म त सातोको अनि यति लामो दुई पन्नाको छ, अनि फोन गरेर सोधेँ दिदीलाई, दिदीले हो भन्नुभयो, अनि त्यही लिएर आएको। अनि अर्को दुःख खबर यहाँ हेर्नु न, यहाँ ए क्या हो कुनि डन्डी खोर जस्तै छ, दुखेर मर्ने बेला भइसक्यो। महिनामा होइन, महिनामा दुईचोटि निक्लिन्छ हौ, दिनमा दुईचोटि पाक्छ। निचारेको निचारेको गर्नु नि त म चाहिँ। कस्तो हो दिदी, मलाई मिठाई त किनिदिनु हुन्छ नि? मिठा मधु किनिदिनु, मिठा मधु पाउने पऱ्यो मैले हिँडेर यत्रो आएँ बापत।
ल अनि भरे मलाई एकछिन दियो कि 7 बजी त गुरुङलाई भेटौँ ल।
ल, गुरुङलाई भेट्नुको कारण चाहिँ मलाई खोकी लाग्दैछ नि त, मैले कति दबाई खाइसकेँ जाति भएन। अब लास्ट
गुरुङलाई भेट्नको कारण चाहिँ मेरो भाइ गर्भवती छ।
होइन है, यो ढाँट्नु भएको पत्याउनु हुन्न नि त। अनि दिदीलाई मैले सोधेको, दिदी सामान त धेरै हुन्छ नि भनेर होइन, पेपर दुईवटा पन्ना फुल फुल छ, प्लास्टिक सामान चाहिँ एक प्लास्टिक मात्रै आउँछ अरे क्या, त्यो चाहिँ के के फाल्टु साल्टु लेखेको अरे नि त होइन। हिँड्दा हिँड्दै बजार आइपुग्न आँटो, अटोहरू आएन। अब बजार पुग्न लगभग 1 मिनट हिँड्यो भने बजार आउँछ होला। आज चाहिँ मरदभन्दा घाममा हिँडेँ। अब म अरू भ्लग बजार पुगेरै बनाउँछु, यहाँनिर गाडी आउँछ केही सुनिँदैन बोलेको, त्यही भएर मैले छेउमा ल्याएर बोलेको हो होइन। भन्दा भन्दै एउटा अटो त गयो, तर बजार आइपुग्न आँटो, के गर्नु पुग्ने बेलामा आएर।
के गर्नु पुग्ने बेलामा यहाँ नानी लिएर आउँछ तिमीलाई
अरू भ्लग म बजार पुगेर बनाउँछु ल, बाई। हामी चाहिँ पूजाको सामान किन्न दोकानमा आइपुगेको छौँ होइन। दिदी चाहिँ भित्र सामान किन्दै हुनुहुन्छ, म चाहिँ यहाँ बाहिर बसिरहेको छु अल्छी लगाएर, निन्द्रा लागिसक्यो। गाइज फाइनली हामी चाहिँ घर आइसकेको छौँ होइन बजारबाट। अनि त्यो हाम्रो त्यो अहिलेको पन्नाको कागजको लिस्टको सामान चाहिँ यहाँ छ, यहाँ हातमा छ होइन। मैले बजारमा भ्लग बनाउन खोजेको थिएँ, तर मलाई आँट आएन क्या, त्यही भएर मैले बनाइनँ। त्यही भएर घर आएपछि बनाएँ। अनि मैले दबाई पनि लिएर आएँ।
त्यही सुरु भयो।
हिजोको प्लेन देखाउँदैछ भगीतले, मैले त 550को दबाई लिएर आएँ फेरि। अब पनि जाति भएन भने चाहिँ माथि एकैचोटि। दिदी कहाँ राखिदियो? यहाँ चाहिँ सामान राख्नुपर्ने अरे होइन, म सामान राख्न जाँदैछु। मेरो दबाई पनि दिन्न त, म घर जान्छु।
बिरालो खोताल्दैन होला नि त यो नि।
खोताल्दैन होला। यो चाहिँ मेरो 550को दबाई हो है, लास्ट यही डोज हो होइन। यो डोज खाएर पनि यदि खोकी जाति भएन भने अनि चाहिँ अब के गर्नुपर्छ त्यति बेला थाहा हुन्छ। भ्लग हेरिदिनु भएको धन्यवाद। आजको लागि यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ है त। ल टाटा बाई बाई।